कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
अब सम्भवले भनेको कुरा त्यसो भने कसरी हुन्छ पुष्टि गरिदिउँ न त उनले। रवि लामिछानेहरूले पनि भन्नुपर्छ के भएको बाबु यो आखिरी भएको के हो, यो पाप लाग्दैन भने। एकदम रविजी ज्यान जान्छ, गृहमन्त्री छोड्नु हुँदैन, जेसुकै हो। त्यो गृहमन्त्री भन्ने पदै अहिलेको घाँडो हो। जबसम्म रवि त्यहाँ छन् तबसम्म यो घाँडो पन्छिँदैन। सरकार रविलाई उन्मुक्ति दिनेपट्टि छ भन्ने देखियो नि त, झन् कन्फ्युज भयो यसमा। भएको के छ त यसमा? कहीँ त विचलन भएको छ सहकारीको पैसो। जीबी राई नै हो भने जीबी राई भनिदिउँ, उसको टाउकोमा बिगो ठहर गरिदिउँ, रविलाई उन्मुक्ति गरिदिउँ न, सिद्धिहाल्यो नि। यस्तालाई त मैले ल्याएर टुनखेलमा हानिदिनुपर्छ भन्दै हो, मैले नै भन्दै हो त्यो। के को गिरिबन्धु गिरिबन्धु गिरी मात्रै भन्छन्, यहाँ म छक्क पर्छु यो त। केपी ओलीले चाहिँ यो बालेन शाहसँग मुखमुखै लाग्ने भने सुहाउँदैन नि। केपी ओली बालेन, म त बालेन शाहसँग मुखमुखै लाग्दिनँ, के लाग्ने हो केटाकेटीसँग मुखमुखै? अनि केपी ओलीले बालेन शाहसँग मुखमुखै लाग्ने हो, त्यो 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 मिल्छ लेभल। त्यो जुन रेलवेको जग्गा रोका छ त्यो फुक्का हुनुपर्छ। गिरिबन्धुमा केही भएको छ भने म केपी ओलीलाई यहीँबाट भन्छु, यसमा चाहिँ तिमीले यो बालेन शाहसँग झगडा गर्नुभन्दा तुरुन्त यसलाई चाहिँ फोरफार गरिहाल्नु भित्रभित्रै। दुर्गा प्रसाईले बिहान फोन गरिरहेको थिएँ, बालेन शाहले नै पनि जुन दृढता देखाइराखेका छन् त्यति पनि मैले सोचेको होइन के। अर्को जेबी राई पनि सबै शान्ति भएपछि फर्केर आउँछ अरे, 5 वर्ष जेल बसिदिन्छ, 1 अरब रुपियाँ पच हुन्छ, सक्यो। योपल्ट जुन कारणले मन्त्रीमण्डल हेरफेर यस्तो भन्ने कुरा छ तिनलाई भतेरमा सामेल गर्ने कुरा हो यो।
अहिले भारत र अमेरिका सहित 11वटा राष्ट्रका राजदूतहरूलाई फिर्ता बोलाउने
अब यसमा मलाई एकदम दुःख लागेको छ र म यसको लागि क्षमा प्रार्थी छु।
प्रधानमन्त्री भारत जाने भन्ने निर्णय पनि भएको छ। रविलाई गिरिबन्धुको फाइल खोल्न चुनौती दिए विश्वप्रकाशले। सदनभित्र प्रधानमन्त्री नै बालेन हुन् कि?
योगेशले बोलेको पनि सुनियो, विश्वप्रकाशले बोलेको पनि सुनियो, गगन थापाले बोलेको पनि सुनियो, ज्ञानेन्द्र शाहीले बोलेको पनि सुनिएकै छ। विश्वप्रकाशले चाहिँ तात्विक रूपमा नै कुरा उठाएको सुने मैले।
ओलीमाथि जसरी पेचिलो भन्दैछ नि गिरिबन्धु, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो
यिनीहरूले कसैले पनि आफूलाई नेता भन्नु उचित हुँदैन, किन यिनीहरूले सबै पारिश्रमिक लिइसकेका छन्। अहिले यो अमेरिकाले हामीलाई भिसा दिनमा कडाइ गरेको छ नि, यो हो नि त कारण त। यिनीहरू मान्छे होइनन् भन्ने बुझाइछ क्या उसको। राजदूतले 2-3 जना 4 जना मान्छे लान पाउँदो रहेछ सहयोगीको रूपमा, ती मान्छे पनि लगेर बेत्ता रहेछन् यी फटाहरूले। कति हुर्मतले यो देशको यिनीहरूले, बाफ्रे कहिलेकाहीँ आँसु आउँछ मलाई। अब बाल मन्दिरमा पनि यही छ। बालन चाहिँ अहिले जति पनि पुराना ठाउँहरू छन् तिनलाई रिनोभेट गरेर प्रहरीले पक्र्यो भनेदेखि यो हुँदै होइन, प्रहरीलाई राजनीति लगायो, रविले लगाएको भनिदिन्छन्, अनि रविलाई नै लग्यो भनेदेखि यिनीहरूले षड्यन्त्र गरे भनिदिन्छन्।
उहाँ बाउ राष्ट्रिय सभामा, छोरो मुख्यमन्त्री त मधेसमा भइराखेकै छ।
मैले डाक्टर बाबुराम भट्टराईलाई फोन गरेँ, म त्यो टिभीमा आउँदिनँ किनभने त्यो टिभीले मलाई गाली गर्यो भन्दै। अब यस्ता यस्ता छन् हाम्रो देशका नेताहरू। अब प्रचण्ड त दुर्ग किल्ला नै भइगयो। रवि लामिछानेले पनि एकपछि अर्को गल्ती गर्दै गयो भने उनलाई पनि आत्मघाती हुन्छ यो। फेरि कसरी हुन्छ रवि लामिछानेले गरेको गल्ती पुष्टि हुने गरी ल्याउन कुन माध्यमले र कुन विधि र प्रक्रियाले कुनै पनि चिजलाई टेस्ट गर्ने प्रचलन हाम्रो राज्यमा के छ त त्यस्तो? कसले सही बोलिरहेछ, कसले झुटो बोलिरहेछ? जस्तो अब केपी ओली गिरिबन्धुको कुरा सोध्यो भने बालेनलाई सोध भनिदिन्छन्, अब प्रहरीलाई गएर सोध्यो भने रवि लामिछानेलाई सोध भन्देला भोलि, रवि लामिछानेलाई गएर सोध्यो भने भोलि आउनु न भन्देला पर्सि। अनि कहाँबाट के पाउँछौँ त भने हामीले? यो छानबिन समिति इत्यादिबाट केही निष्कर्ष आउँछ भनेर कसैले सोचेको छ भने त्यो नसोचे हुन्छ, आउँदैन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
मन्त्री परिषद हेरफेर गर्ने मनस्थितिमा प्रचण्डजी पुग्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा बाहिर आइराखेको छ। अहिले आएर मन्त्री परिषद हेरफेर गर्नुपर्ने त्यस्तो बाध्यता प्रचण्डलाई के छ? हिजो मन्त्री भएन भनेरै गठबन्धन अदल बदल गरेका प्रचण्डलाई आज पनि मन्त्रीहरूको साथ नमिलेको नै महसुस भइराखेको भन्ने चर्चा पनि छ। के भन्नुहुन्छ डाक्टर साहब, यो निरन्तर मन्त्रीको झमेलामा प्रधानमन्त्री किन पर्नुहुन्छ?
यो त अब हामी यस्ता कुरामा निरन्तर जसरी प्रश्नोत्तर गर्ने झमेलामा हुन्छौँ, उनीहरूको पनि त्यही नै कुरा हो। किनभने हामीलाई पनि नसोधिकन हुँदैन, सोध्नै पर्छ। उनलाई पनि एक दुईजना खान्ते पिन्तेवाला लाइनमा हुन्छन्, तिनलाई चाहिँ भोज भतेर गराउनै पर्छ। त्यस कारणले योपल्ट जुन कारणले मन्त्रीमण्डल हेरफेर यस्तो भन्ने कुरा छ त्यो उनीहरूको गर्नै पर्ने एउटा अनिवार्यता हो। किनभने सानातिना दलहरू छन् नि त्यहाँ खाइदिएको दलहरू, खानलाई जन्मेका दलहरू, त्यस्ता त लामो समयसम्म भोकै बस्न सक्दैनन् नि त। तिनलाई भतेरमा सामेल गर्ने कुरा हो यो।
यो भतेरमा सामेल गरेर यो सबैलाई जोडेर चलाउनु पर्ने, व्यवहार चलाउनु पर्ने जुन खालको टन्टा छ, अब यो कहिलेसम्म, कतिखेर, कहाँसम्मका लागि, कुन घडी पोलासम्मका लागि भन्ने कुनै ठेगान छैन। तर अघिल्ला निर्णयहरू भटाभट उल्टाउने, बदर गर्ने यस्ता खालका कुराहरू पनि भइराखेका छन् र त्यसको ज्वलन्त उदाहरण चाहिँ अहिले भारत र अमेरिकासहित 11वटा राष्ट्रका राजदूतहरूलाई फिर्ता बोलाउने मन्त्री परिषदले निर्णय गरेको छ। हिजो एउटा गठबन्धन हुँदा त्यही माध्यमबाट यी नियुक्तिहरू भएका थिए, राजदूतहरू पठाइएका थिए। अहिले अर्को गठबन्धन भयो, तुरुन्तै फेरि झिकाउने खालको निर्णय मन्त्री परिषदले गरेको छ। यो कस्तो खालको हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यसमा मलाई एकदम दुःख लागेको छ र म यसको लागि क्षमा प्रार्थी छु, किनभने मैले सुरुमै यो काम नगर साथी हो, यसले गर्दा नेपाल र नेपालीको इमेज अस्थिरता, किन नेपाली भन्ने बित्तिकै अब अत्यन्तै भर नलाग्दा, स्थायित्व नभएका यस्ता मान्छे भन्ने पर्यो क्या। मलाई आज एउटाले अमेरिकासँग जोडिएको एउटा घटना सुनायो। त्यो घटना के थियो भने 2400-2500 MBBS परीक्षा उत्तीर्ण भएर एउटा प्रक्रियाबाट अमेरिका भासिन लागेका विद्यार्थीहरू चाहिँ सामूहिक जुम क्लासबाट चाहिँ त्यो तालिम लिने र परीक्षा उत्तीर्ण गर्ने एउटा विधिमा आबद्ध रहेछन्। त्यो कुरा अमेरिकाले थाहा पाएछ कहाँबाट। त्यसलाई उनीहरू चाहिँ उपयुक्त मान्दा रहेनछन्। 2500 जनाले चाहिँ भिसै नपाउने गराइदिएछ क्या अमेरिकाले। 2500 जना चिकित्सकहरू उनीहरू चाहिँ रातोरात फुटपाथमा त आउने भइहाले, साथै अमेरिका पनि जान नपाउने भए होइन। मैले भिसा नपाएको कुरा, सन्दीप लामिछानेले भिसा नपाएको मात्रै हामी थाहा पाउँथ्यौँ नि भित्रभित्र साङ्घातिक तरिकाले, किनभने हामी ब्याङ्कको कागज पनि नक्कली बनाउने, प्रमाणपत्र पनि नक्कली बनाउने, लाइसेन्स पनि नक्कली बनाउने, त्यस्तो बदनाम जातिको रूपमा आइराखेका छौँ क्या। अब यो राजदूतहरूको चाँडो चाँडो चाहिँ अदल बदलले पनि अब एउटाले त्यहाँ एक खालले त्यहाँ एउटा कामको प्रविधि शैली बनाइराखेको हुन्छ, एक खालको व्यवस्थापन, एक खालको प्रयास गरिराखेको हुन्छ। यो गर्ने बित्तिकै उनीहरू यहाँ नआउँदै फेरि सरकार जाला नजाला त केही ठेगान हुँदैन नि। जस्तो ओलीका पालामा के भएको थियो भने लास्टमा ओलीले 8 जना राजदूत नियुक्त गरेका थिए, अनि तिनीहरूको कागज नआउँदै ओलीको सरकार गइहाल्यो, ती धरापमा परिहाले बाटैमा। पहिला आज म पार्ट 4 लेख्दै थिएँ, त्यो बेला को कुरा रहेछ उपेन्द्र यादव परराष्ट्र मन्त्री भएका बेला न कण्ठ हुने थिएन मलाई, भनेपछि प्रचण्डकै पालामा रहेछ, प्रधानमन्त्री उनी छन्, उप प्रधानमन्त्री चाहिँ उपेन्द्र यादव छन्, परराष्ट्रमा, गृहमा चाहिँ वामदेव छन्। भनेपछि त्यो संयुक्त सरकारको पालाको कुरा रहेछ। उनीहरूले पनि त्यस्तै गरेका थिए। एग्रिमो नआउँदै यो सरकार गइहाल्यो, माकुनेहरू आइपुग्यो नि त फेरि तत्काल, कति 9-10 महिना त चलाए प्रचण्डले। त यो अस्थिरताको दौर निकै अघिदेखि चलिआएको स्थिति छ। अब मलाई चाहिँ यो राम्रो लागेको छैन, यस्तो चाहिँ मैले त गर्नु नहुने हो। सचिवहरूको पनि कर्मचारीहरूको पनि 3 महिना 4 महिना 9 महिनामा सरुवा भइरहने, कसैलाई नसहने, आफ्नो अनुकूलको नै सचिव चाहिने, यो जुन ढर्रा हामीले शैली हामीले चाहिँ अवलम्बन गरेका छौँ, यसले हाम्रो स्थायित्वमा साह्रै ठुलो नोक्सान गर्छ। तर अब हामीले भनेको त केही पनि लागेन यहाँ, साथीहरूलाई जे ठिक लाग्यो त्यो गर्छन्। अब जनताले नै यो बारेमा न्याय निसाफ गर्ने कुरा भयो, हाम्रो हातमा केही रहेन।
डाक्टर साहब, अब सँगसँगै प्रधानमन्त्री भारत जाने भन्ने निर्णय पनि भएको छ मन्त्री परिषदबाट। यो शपथ ग्रहणमा जाने चलन कस्तो हो र यो पटकको प्रधानमन्त्रीको भारत भ्रमण गर्ने अथवा भारत जाने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
अब निम्ता आएको हो भने त निम्ता मान्न जानु स्वाभाविकै भयो, नजान पनि सकिन्छ, तर निम्ता आयो भने सामान्यतया हाम्रो पूर्वीय परम्परा निम्ता मान्ने चलन छ, जोसुकै होस् जेसुकै होस्। अब त्यो हिसाबले म यसलाई स्वाभाविक रूपमा नै लिन्छु। अब विगत समयमा त यस्तो अभ्यास थिएन, अब अर्कै खालको राज्य व्यवस्था पनि थियो र अर्कै खालका शैलीहरू पनि थिए। राजाका पालामा प्रधानमन्त्री त्यति चटपटाउन पाउँदैन थियो, सबै अन्तर्राष्ट्रिय सम्मेलन भेटघाटमा राजा आफै सक्रिय हुन्थे र सानातिना कार्यक्रममा उनी सहभागी पनि हुँदैनथे। असंलग्न भयो अनि सार्क भयो, यस्ता खालकामा मात्रै राजाको सहभागिता पनि हुन्थ्यो। अब अहिले चाहिँ जुन सत्ता संरचना भारतमा छ त्यो अनुकूल राज्य व्यवस्था र सत्ता संरचना हाम्रो देशमा पनि छ। त्यो बेलामा एउटा मैत्रीपूर्ण भाव हुने हुनाले आफ्नो मित्र पावरमा जाने घडीमा आदान प्रदान मैले देख्दा अस्वाभाविक हो जस्तो चाहिँ मलाई लाग्दैन। तर नेपाली जनताले चाहिँ यस्तो कुरालाई पनि शङ्काले हेर्छन्, स्वाभाविक मान्दैनन्। बढी भारतभक्ति यसबाट हुन जान्छ भनेर नेपाली जनताहरू बुझ्छन्। अब नेपालको नेतो भनेको चाहिँ जनताको प्रतिनिधि हुने हुनाले जनताले मन नपराउने हरकत उसले किन गर्छ भन्ने मन चिसिक्क चाहिँ जनतालाई हुन्छ। तर अब जनतालाई मात्रै चिसिक्क गरेर भएन, नेतालाई पनि छुनु पर्यो त्यसले। जनतालाई मात्रै देशको माया लागेर हुँदैन, उनीहरूलाई तुइनमा चुडालेर मारिन्छ। शासकले केही भएको छैन, त्यो त एउटा दुर्घटना हो, त्यो कुनै घटनै होइन भनिदिन्छ। अब यो त जनता र शासकको बिचको अन्तरालको कुरा हो। अब त्यो अन्तराललाई रहिरहन दिनु दीर्घकालीन दृष्टिकोणले पनि र राजनीतिक दृष्टिकोणले पनि उचित चाहिँ होइन। तर हाम्रो नेतृत्वले अवलम्बन गरेको शैलीको औचित्य, उचित अनुचितलाई लिएर डिबेट गरियो भने चाहिँ तेरो मेरो हुन्छ। एक थरीले ठिकै हो नि, स्वाभाविक छ, मित्र राष्ट्रले बोलायो गइन्छ जानुपर्छ भन्छ, अर्को थरी त्यसलाई निषेध गर्छ। यो पाएक अनुसार मान्छेले बुझुन्, तर परिस्थिति चाहिँ मैले देख्दा यसैको वरिपरि घुमाउनु राम्रो हुन्छ।
डाक्टर साहब, यो सन्दर्भलाई छोडेर अर्को प्रसङ्ग, अहिले सदनभित्र एकअर्कालाई लाञ्छना गर्ने, लाञ्छित गर्ने, प्रश्न उठाउने क्रम निरन्तर चलि नै राखेको छ र संसदले आफ्नो गरिमालाई नै बचाउन धौधौ परेको स्थिति देखा पर्छ। के भन्नुहुन्छ यो सदनभित्र, संसदभित्र जसरी सांसदहरूले एक आपसमा प्रश्न उठाइराखेका छन्, अब गिरिबन्धुको कुरा पनि त्यसरी नै आइराखेको छ। रविलाई गिरिबन्धुको फाइल खोल्न चुनौती दिए विश्वप्रकाशले, त्यसमा काङ्ग्रेसले बालेनलाई झ्याप्पै बोकेको छ। सदनभित्र प्रधानमन्त्री नै बालेन हुन् कि भने जस्तो ढङ्गबाट बालेनको पक्ष विपक्षमा बहसहरू उठेका छन्। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब, त्यहाँभित्रका लाञ्छना र उठेका सवालहरूलाई चाहिँ?
अब लान्छना एउटा सीमाभित्रबाट, लान्छना आफै त सही हुँदैन, गलतै हुन्छ, तर एउटा सीमाभित्र आलोचना प्रत्यालोचना हुनुलाई चाहिँ संसदीय पद्धतिमा अन्यथा मानिँदैन। खालि आफ्ना शैली तौर तरिका कसले कसरी त्यो विषयलाई उठान गर्यो, कसरी चाहिँ बौद्धिकतालाई प्रयोग गर्यो भन्नेमा डिबेट गर्न सकिने भयो। जहाँसम्म त्यस्तो किसिमको हरकत बढेर गइराखेको छ नि भन्ने कुरा हो, त्यो त स्वाभाविक छ, किनभने त्यहाँ त्यस्तै मान्छे पुगेका छन्। त्यहाँ पुग्न लायक मान्छे पुग्यो भने त्यस्तो हुँदैन नि। जस्तो प्रदीप गिरी त्यहाँ हुँदा उनले त्यसरी बोलेको हामीले कहिले पनि सुनेनौँ। अब यहीपल्ट पनि योगेशले बोलेको पनि सुनियो, विश्वप्रकाशले बोलेको पनि सुनियो, गगन थापाले बोलेको पनि सुनिएकै छ, अरू कतिपयले होइन, अब ज्ञानेन्द्र शाहीले बोलेको पनि सुनिएकै छ। राजेन्द्र लिङ्गदेनले रोस्टमबाट नै अर्थमन्त्री नभइकन डिबेट अगाडि जाँदैन, बोल्नुको अर्थ हुँदैन भनेको पनि सुनेकै छ। अब निरपेक्ष रूपमा सदनको स्तर गयो भन्ने कुरा ती अभिव्यक्तिहरूले सिद्ध गर्दैनन्। अनि किनभने स्वयं विश्वप्रकाशले चाहिँ तात्विक रूपमा नै कुरा उठाएको सुने मैले, किनभने यो जुन त्रिशङ्कु एउटा राज्य व्यवस्था हामीले अपनाएका छौँ, त्यो बेलामा स्थानीय सरकारको काम कारबारलाई सङ्घीय सरकारले चाहिँ अवरोध हाल्नु राम्रो होइन। त्यो हिसाबले बालेन शाहले जे काठमाडौँ सुधारको सन्दर्भमा कदम चालिराखेका छन्, ती कदममा सङ्घ सरकार चाहिँ व्यवधानी हुनु हुँदैन भन्ने लगायतको कुरा र योगेश भट्टराईले जसरी बालेन शाहलाई निषेध गरेर ललकार्ने जस्तो हामीले शैली देख्यौँ, त्यसको बिचमा अन्तर पनि छ र ती विषयले हामीलाई चाहिँ दिशाबोध पनि गर्छन्। त्यही हाउसमा कोही कसरी बोल्छन् र त्यही हाउसमा कोही कसरी बोल्दैनन् भन्ने कुरा पनि त्यहाँ आउँछ। हो, त्यो कुरालाई चाहिँ हामीले कन्सिडरेसनमा लिनुपर्छ। त्यो हाउस भन्ने बित्तिकै अब त्यहाँ के भयो र अथवा निषेध गरियो अथवा चाहिँ लान्छित गरियो भन्नुभन्दा पनि हो त्यसरी चाहिँ चिजलाई फोरफारक गरेर त्यसभित्रको राम्रो पक्षलाई चाहिँ अन्डरलाइन गरिदिनु पर्ने हुन्छ, नराम्रो पक्षलाई चाहिँ आलोचना गरिदिनु पर्ने हुन्छ। त्यो आलोचित पक्षले ताकि आज आलोचित पक्ष सुध्रिनेतिर जाओस्, प्रशंसनीय पक्ष चाहिँ अझ प्रवर्धित भएर जाओस् र त्यसको संश्लेषणबाट अन्तोगत्वा हाम्रो संसदीय प्रणाली, हाम्रो संसदीय अभ्यास, हाम्रो संसदीय शैलीमा परिष्करण आओस्। हामीले त्यसरी चिजलाई बुझ्नुपर्छ। अब यिनीहरू त यस्तै हुन्, हामी जमाना थाहा छ होइन। अब त्यहाँ प्रतिनिधित्व गर्ने परिपाटी, जनताले मत हाल्ने परिपाटी, अब कसरी कस्तोलाई उनीहरूले मत हाल्छन्, मत हाल्दा कसरी चाहिँ दुष्प्रभावित हुन्छन्, टिकट कसरी लिइन्छ, टिकट कसरी दिइन्छ, मन्त्री कसरी भइन्छ, त्यो सब कुरा त हामी देखिरहेछौँ नि त। त्यसको सापेक्षतामा चिजलाई हेर्नुपर्छ, निरपेक्ष रूपमा चिजलाई हेर्नु उचित हुँदैन।
ओलीमाथि जसरी पेचिलो भन्दैछ नि गिरिबन्धु, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? जसरी बालेनले पनि जटिल ढङ्गले नै उठाए ओलीको विषयमा, गिरिबन्धुको विषयमा, बैना मात्रै यति फिर्ता गर भनेर रकम एमाउन्टसहित उनले सार्वजनिक गरेपछि एमाले पनि बालेनप्रति आक्रामकै देखिन्छ। यता विश्वप्रकाशले अर्थात् प्रमुख प्रतिपक्षी दलले पनि यो विषयमा फाइल खोल्नदेखि छानबिन समिति बनाउनसम्मका प्रश्नहरू उठाइराखेको छ, सवालहरू उठाएको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो गिरिबन्धु एकदमै पेचिलो भएर केपी ओलीकै टाउकामाथि खन्निराखेको छ नि निरन्तर, के भएको हो यो?
अब यो भनिसक्नु नै छैन, किनभने बहुदल व्यवस्था पुनर्स्थापनादेखि यता लगातार हाम्रो राजनीतिक नेतृत्वले राजनीतिलाई एउटा कमाउने व्यवसाय बनायो, नीतिगत निर्णयहरू गर्यो र राज्य विरुद्ध अपराधभन्दा परतिर उसले एउटा पनि सही निर्णय गरेन। सुरुमा यसले राजनीतिक पीडितको नाममा रकम बुझ्ने यस्तो गर्यो, त्यसमा चाहिँ करिब करिब 14 करोड रुपियाँ यिनीहरूले बाँडे। सबैले पैसा लिएको छन् है, यो जति पनि नेता भन्ने मान्छेहरू छन् यिनीहरूले कसैले पनि आफूलाई नेता भन्नु उचित हुँदैन, किन यिनीहरूले सबै पारिश्रमिक लिइसकेका छन्। पारिश्रमिक लिने बित्तिकै त्यो नेतै हुँदैन, किनभने उसले पैसाका लागि पारिश्रमिकको लागि त्यो राजनीति गरेको भन्ने त्यसबाट आयो नि त। जब कुनै चिजबाट चाहिँ ज्याला लिइन्छ भनेदेखि त्यसबाट त सामाजिक प्रतिष्ठा पाइँदैन, किन उसले ज्यालाका लागि त्यो गरेको भन्ने हुन्छ नि त। जस्तो यौनकर्मीले पनि पैसामा आफ्नो यौन बेच्ने बित्तिकै उसको बाध्यता के होला त्यो उसको कुरा भयो, तर पैसामा आफ्नो यौन बेच्ने बित्तिकै त त्यस यौन कर्मको त कुनै पनि पवित्रता र कुनै पनि मूल्य त त्यहाँ रहेन नि त, किन त पैसामा गयो, उसले पैसा लिई, यसले पैसा तिर्यो। अब यीमध्ये को चरित्रवान भन्न थालियो भनेदेखि त्यसले हामीलाई निष्कर्षमा पुग्न नै रोकिदिन्छ। त्यसबाट उसको पनि लाचारी होला, यसको पनि बाध्यता होला, ती सबैसँग हुन्छन्, तर त्यसको मूल्य भन्दैन। त्यसकारण त्यो कर्म गर्नेले इज्जत पाएको हामीलाई थाहा छैन नि, किनभने त्यो इज्जत पाउने काम मानेन यो समाजले। बिस्तारै त्यसलाई लिएर हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ कि भन्ने पनि छ। युरोपमा त्यस्ता अभ्यासहरू पनि छन्, चाइनामा पनि त्यस्तो अभ्यास देखिन्छ। अब यिनीहरूले त्यो तहमै उत्रेर चाहिँ पैसा असुले इत्यादि गरे। त्यसपछि माओवादी आइपुग्यो फेरि जनयुद्ध भनेर, उसले पनि सबै त्यसको असुल उपर गर्यो। आज मात्रै भागचार लेख्दै थिएँ, शहीदको नाममा उनीहरूले जनै 10 लाख दिने भनेर 7-8 हजारलाई नै शहीद घोषणा गरेर जनै 10 लाख दिए, ती पनि आफूलाई बेच्ने पङ्क्तिमै जोडिए। अब यता जनमुक्ति सेनाका लडाकु भन्नेले त 20 अरब चाहिँ एकलौटी प्रचण्डले गरेको हुनाले मैले माओवादी छोडेको स्वयं बाबुरामले भनि नै रहेको स्थिति छ। अब त्यसको उता नै यो 52-55 शेरबहादुरकै पालातिरको कुरा, उनीहरूले चाहिँ निःशुल्क गाडी सबै सांसदहरूले लिए, करोडौँका गाडीहरू लिए। ती गाडी कुनै पनि सांसदले चढेनन्। चढे भने पनि पैसा बुझाउने, अहिले दुर्गा प्रसादले जो माडे माडे भनिरहेछन् नि, ती चाहिँ व्यापारीहरू हुन् भनौँ न। या त ती गाडी व्यापारीहरूले नै लिए, होइन भने व्यापारीको पैसाबाट ती गाडी लिइयो र भाडामा लगाइयो। राज्य विरुद्धको अपराध हो यो। सर्वसाधारणले कर तिर्नुपर्ने, सर्वसाधारणले तिरेको करबाट उनीहरू चाहिँ निःशुल्क चाहिँ यस्तो खालको सुविधा लिने हो भनेदेखि ए दोहोरो तेह्रो लिने, यसरी गाडी लिने, त्यो बेच्ने, नाङ्गो रूपमा पैसा लिने, होइन भने त्यसैलाई भाडामा लगाएर 2 लाख 3 लाख महिनामा भाडामा लगाएर त्यहाँबाट 2 लाख 3 लाख भाडा पनि लिने, यताबाट सांसदको तलब पनि लिने, उस्तै पऱ्यो भने मन्त्री हुने त्यहाँबाट पनि लिने, फेरि त्यो मन्त्रीको नाममा जो सहयोगीहरू राखिएको हुन्छ त्यसको पैसा पनि आफै गोजीमा हाल्ने। यहाँसम्म कि निवर्तमान राष्ट्रिय सभाका अध्यक्षले त ड्राइभर र आफ्ना सहयोगीहरू समेतको पनि तलब सुविधा गोजीमा हालेको भन्ने।
गोजीमा हालेको के के छ उनको त धेरै कुरा मान्छेले बाहिर ल्याउन नचाहे, किन चाहेनन् त्यो अर्कै कुरा हो। उनका धेरै कुरा छन्,
त्यसकारण यिनीहरूले अब अहिले यो गिरिबन्धु इत्यादि भन्ने कुरा मात्रै होइन, पुरै यिनीहरूले यो तरिकाले हाम्रो राज्यलाई यस्तो बनाए। यो राजदूतमा गएका मान्छेहरूले सम्म पनि यस्तो कुरा गरे, बदनाम भए उनीहरू, मान्छे लगेर छोड्ने। अहिले यो अमेरिकाले हामीलाई भिसा दिनमा कडाइ गरेको छ नि, यो हो नि त कारण त। यिनीहरू मान्छे होइन भने बुझाइछ क्या उसको। राजदूतले 2-3 जना 4 जना मान्छे लान पाउँदो रहेछ सहयोगीको रूपमा, ती मान्छे पनि लगेर बेच्ता रहेछन् यी फटाहरूले लाने। अनि आफू राजदूत हुँदासम्म यसरी फिर्ता गर्यो, कुन बेला फिर्ता गरेन थाहा छैन। अब 2 करोडमा त्यो पद किनेर गएका हुन्छन्, कहिले फिर्ता हुनुपर्ने हो के पनि ठेगान हुँदैन। अनि यहाँबाट चाहिँ 10 लाख रुपियाँ लिएर त्यो गयो, अनि त्यहाँ बसुन्जेलसम्म त्यसको अफिसमा बसेर चाहिँ काम गर्यो। त्यो यसरी चाहिँ गलत त्यार यता वापस ल्याइदियो भनेदेखि आफ्नो 10 लाख त उपत्ता भएको छैन, उतै भाँसियो। अनि त्यो काम चाहिँ यहाँसम्मका हरामीहरूले गरे कि एउटा राजदूत थियो युकेमा, त्यसलाई चाहिँ यता सरकारले बोलाउने, यसरी नै फिर्ता बोलाउने अथवा टर्मिनेट हुने स्थिति आइसकेपछि ऊ चाहिँ उही शरणमा पर्यो, शरण बस्यो। मलाई माओवादीले दुःख दिए अथवा म भुटानी शरणार्थी हुँ यस्तै केही भन्यो र राजदूत भइसकेको व्यक्ति कति हुर्मतले यो देशको यिनीहरूले, बाफ्रे कहिलेकाहीँ आँसु आउँछ मलाई। तर त्यो हरामी मरिसक्यो फेरि तुरुन्तै अभागी रहेछ मरो, त्यसरी त्यहाँ भाँसियो, त्यहाँ मरि पनि सक्यो त्यो चाहिँ। अहिले चाहिँ
ल्याएरै थुन्नुपर्ने मान्छे रहेछ, ठिक एक खालको उनी उतै बिते, त्यो कारवाही गर्न चाहिँ पाएन मुलुकले।
थुन्ने त मैले अब योचोटि 11 भाइले चाहिँ राजदूत फिर्ता बोलायो भनेको छ, त्यो सूचीमा उनको नाम पऱ्यो कि परेन मलाई थाहा छैन। अहिले युकेमा राजदूत भएका व्यक्तिलाई मैले यही गर्नुपर्छ भनेको थिएँ। यिनी युएनको थाई प्रतिनिधि भएर चाहिँ होइन, भएर चाहिँ युएसमा थिए, त्यो हुँदाहुँदै युएनको उपमहासचिवमा कम्पिट गरेर चाहिँ जागिरी भइदिए।
उपमहासचिव भएर जागिर खान गए।
यस्तालाई त मैले ल्याएर टुँडखेलमा हानिदिनुपर्छ भन्दै हो, मैले नै भन्दै हो त्यो। अब स्थिति चाहिँ यस्तो छ र यसरी यिनीहरूले मुलुकलाई लुटेका छन् र कमजोर बनाएका छन्। अब गिरिबन्धुमा आउँ न, अब हामी अब गिरिबन्धुमा त ओलीले नै भनिरहेको छ, योभन्दा पहिला नै 53 बिघा त गोदिसकेको रहेछ नि त यिनीहरूले। अब मलाई त योभन्दा यहाँ त बैनाको मात्रै कुरा छ, फिर्ता गरिदिउन्, फिर्ता गर्ने चलन नै छ। किनभने बालुवाटारमा त्यो विष्णु पौडेल भन्नेको पनि त 8 आना जग्गा थियो त, उसले चाहिँ फिर्ता गरिदिएको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। अब बाल मन्दिरमा पनि यही छ, अब सहकारीमा सबै सहकारीको कुरा यही छ भन्ने छ। अनि यो गिरिबन्धु स्टेट भने क्या हो मैले बुझिनँ। फेरि मलाई चिन्ता लागेको के छ भने योभन्दा पहिला जो 53 बिघा अन्तर्गत 70 बिघा अन्तर्गतका त्यो त मान्छेले त खरिद गरिसकेको छ, 400 परिवार छ
70 400 परिवार छन् त्यहाँ। 400 परिवारले आफ्नो जीवनको सबै सर्वस्व कमाई गरेर त्यहाँनिर घर जग्गा बनाएर जीवनको सारा सम्पत्ति त्यही जोडेर त्यहाँ बसेका छन् मान्छे। अब अहिले उनीहरूमाथि
भने स्वामित्व हस्तान्तरण पनि एकले अर्कालाई अर्को त्यस्तो पनि भइसक्यो होला।
हुँदै आएको छ यो 3-4 चरणमा स्वामित्व हस्तान्तरण भइसक्यो।
अनि भनेपछि मलाई गिरिबन्धुभन्दा यसमा मलाई बढी चिन्ता छ।
ती मान्छेहरू उस्तै पऱ्यो भने मर्न मार्न तयार भएर उहाँ बसेका छन्,
बास मार्दैन त उसको सबै त्यहीँ छ।
सबै कुरा ती छ।
अब राज्य नै लागेर नागरिकको धन असुरक्षित बनाइदिएको हो कि भन्नेतिर विषय गयो।
अब अनि अनि
उनीहरू अब जे जस्तोसुकै कदम उठाउन पनि बिर्तामोडका ती मान्छेहरू तयार छन्। आज बिहान मात्रै मसँग मिडियामा कुरा भएको थियो,
भनेपछि अनि हो भनेपछि अब यता यो रेलवे ट्र्याकमा चाहिँ जग्गा रोक्का परेकाहरूको उस्तै छ। अनि के को गिरिबन्धु गिरिबन्धु गिरी मात्रै भन्छन्, यहाँ म छक्क पर्छु यो त। त्यसकारण गिरिबन्धुमा त्यस्तो किसिमको संलग्नता र त्यो खालका व्यवहारहरू भएका छन् भने केपी ओलीले चाहिँ यो बालेन शाहसँग मुखमुखै लाग्ने भने सुहाउँदैन नि। केपी ओली बालेन, म त बालेन शाहसँग मुखमुखै लाग्दैन, के लाग्ने हो केटाकेटीसँग मुखमुखै? अनि केपी ओलीले बालेन शाहसँग मुखमुखै लाग्ने हो, त्यो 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 मिल्छ लेभल त्यो। त्यसकारण यो बालेनसँग मुखमुखै लाग्ने गिरिबन्धुलाई हामीले चाहिँ विषयवस्तु बनाउनुभन्दा अगाडि यसमा ध्यान दिनुपर्छ। मैले भन्दा सबभन्दा पहिला यो 70 बिघाको चाहिँ धन सम्पत्तिको ग्यारेन्टी हुनुपर्छ सबभन्दा पहिला।
फरफरक गर्नु पर्यो।
त्यसपछि यो जुन रेलवेको जग्गा रोका छ त्यो फुक्का हुनुपर्छ। त्यसपछि गिरिबन्धुमा केही भएको छ भने म केपी ओलीलाई यहीँबाट भन्छु, यसमा चाहिँ तिमीले यो बालेन शाहसँग झगडा गर्नुभन्दा तुरुन्त यसलाई चाहिँ फोरफार गरिहाल्नु भित्रभित्रै, होइन भने जे परिणाम आउँछ अब हामीले भोग्नु पर्दैन, उनीहरूले नै भोग्छन्, भोग्नु। अब के भन्ने त अब हामीले यहाँबाट?
डाक्टर साहब, त्यो रेलवेको कुरा पनि तपाईँले जोड्नुभयो, त्यो फुक्का हुनुपर्छ भन्नुभयो, त्यस्तो सम्भावना छ? अब यो त रेलको मार्ग विस्तारका लागि भनेर सम्पत्ति, नागरिकको सम्पत्ति चाहिँ त्यसमा परेको छ, हडपिएको छ भनौँ न एक खालको। अब मुआब्जा पाउने स्थिति अहिलेसम्म पाएका छैनन्, उनीहरूको लाल पूर्जा पनि प्रयोग गर्न पाएका छैनन्, यस्तो स्थिति छ। अब त्यो अहिले तत्काल त्यो फुक्का हुने भनेपछि त यो रेलमार्ग ल्याउने कुरा फेरि कहाँ पुग्छ? यो फुक्का हुने सम्भावना छ र त्यस्तो
होइन, सम्भावना नहुनु एउटा कुरा भयो, व्यक्तिगत सम्पत्ति माथि यो प्रकार राज्यले हस्तक्षेप गर्नु भनेको त उसको सम्पत्ति सम्बन्धी नागरिक अधिकार उल्लङ्घन होइन भने। अब यो त्यसो भने यो बिर्ता मोडकै पनि, यो बिर्ता मोडको पनि त यो त कल्पनै गर्न नसकिने क्षति होइन। राज्यले त उसले त ब्याङ्किङ कारोबार लगायत केही पनि नगर्नु भनेर परिपत्र भइसक्यो अरे। अब दुर्गा प्रसाईले बिहान फोन गरिरहेको थिएँ, अब एलओआई दिइसकेपछि यति लामो अवधिसम्म जुन उनको एफिलिएसन चाहिँ अवरुद्ध गरियो, कत्रो क्षति भयो त त्यहाँ।
भइसक्यो, त्यो अतुलनीय छ उनको पनि क्षति, त्यसको ब्याज, ऋण आदि इत्यादि, मानसिक टर्चर, त्यसको क्षति निकै लामो लिस्ट बन्छ क्षतिको।
ल 15 वर्ष दुर्गा प्रसाईले एफिलिएसन पाउँदैन, नपाउने रहेछन्, त्यसो भने त्यो विषय नउठाउनु त, उठायो नि त मान्छेले हिजो। अहिले पनि यी तिनै थरी मान्छेले, गिरिबन्धुकाले पनि न्याय नपाउलान्, 70 बिघाले पनि न्याय नपाउलान्, यो रेलवे ट्र्याकवालाले पनि न्याय नपाउलान्। नबोल्नु त फेरि अब हामी पनि, यो त सर्वसाधारणमाथि परेको मार्का हो नि त। नत्र भने त प्रायोजित खालि त युट्युबै बोलेर हिँड्छ, के पाउँछ, पारिश्रमिक पाउँछ कि पाउँदैन, पाउँदैन भने किन पाउँदैन, पाउँछ भने किन लिन्छ, यस्तोमा मात्रै कुरा अल्मलिरहने हो। यसबाट त केही पनि हुँदैन नि। हामीले त जनता सर्वसाधारणका त्यस्ता मुद्दाहरू पनि उठान गरिदिनु पर्ने हुन्छ। फलस्वरूप उनीहरूले चाहिँ काहीँ न काहीँ गएर न्याय पाउँछन्, काहीँ न काहीँ उनीहरूलाई ढाडस मिल्छ। ए बाबा हामीले यति मात्रै भनिदिउँ भने पनि ओहो कमसेकम हाम्रा पनि मान्छे रहेछन् भन्ने त उनीहरूलाई लाग्दो हो नि त। नेपालीहरू जन्मजात बैगुनी हुन्छन्, त्यो छोडिदिउँ, तर आफ्नो कर्तव्य त गर्नु पर्यो नि त। गिरिबन्धुसँगै हाम्रो के लिनु हो, 70 बिघासँग हाम्रो के जानु हो, अनि यो रेलवे जग्गा रोकाहरू हाम्रा को हुन् र कतिजना छन् त्यहाँ। तर मान्छे के भन्छन् भने अब दुर्गै प्रसाईको भनाइअनुसार कति 17 खरब लाग्छ अरे त्यो मेची महाकाली त्यो रेलवे काम गर्नको लागि 17 खरब। अब अहिले यिनीहरूले अहिले यहीचोटि पनि यिनीहरूले बजेटमा रकम विनियोजन गरेको छ अरे त्यो बापत 4 अरब। त्यो 4 अरब भनेको चालु खर्च तल बताउन जाने, यिनका कार्यकर्तालाई लक्ष्य गरेर चाहिँ तिनीहरूले त्यो विनियोजन गरेको भन्ने कुरा प्रष्टै छ।
अनि त्यसको कोपमा जनता परे, जनताको लाल पूर्जा बन्धक भयो, त्यहाँ भविष्य बन्धक गरिदियो नि।
अनि त्यसको रूपमा जनता किन पर्नु बस। त्यस कारण कि हो कि चाहिँ उनीहरूले कमसेकम भोगचलन गर्न पाउने, एक हदको कारोबारसम्म गर्न पाउने क्या हो। त्यो कुरा चाहिँ राज्यले लिन चाहेको बेला हाम्रो तर्फबाट हुने गरी अथवा त्यो स्वामित्व हस्तान्तरण हुँदाखेरि जसले त्यो स्वामित्व ग्रहण गर्ने हो त्यसले पनि त्यो जिम्मेवारी वहन गर्ने खालको शर्तको एउटा कलम ती राखिदिनु। यो जग्गा यस्तो भएको हुनाले राज्यले चाहेको बेलामा अथवा राज्यले भनेको बेलामा हुने गरी भन्ने शर्तमा लिने दिने गर्नु, त्यो गर्यो भने कमसेकम उनीहरूलाई त पीडा भएन। त्यो जग्गा त जसले लिए पनि त्यहीँ छ नि त, सरकारलाई त जग्गा नै चाहिएको हो, जग्गा त त्यहीँ छ, त्यो जमेर हिउँ त हुँदैन त्यो, अथवा हिउँ पग्लेर पानी त हुँदैन त्यो, त्यो त त्यहीँ छ नि त। भनेपछि उसको पनि काम टर्यो, राज्यले पनि चाहिँ उनीहरूबाट कोअपरेसन पायो। एउटा विधि यो हुन सक्ने, मैले यसो लेमेन वे आउट बताइदिएको, यही हुनुपर्छ भन्ने छैन। तर किनभने कोही पनि अब राज्यको त यो सबै श्री सम्पत्ति त राज्यकै हो, त्यो हिसाबले राज्यको हो भने त्यही राज्यले हामीलाई चाहिँ संवैधानिक सम्पत्तिको हक ग्यारेन्टी गरिदिएको छ भने त्यसलाई अवरुद्ध गर्ने हैसियत त राज्यसँग पनि त हुँदैन नि त फेरि। त्यसकारण हामीले चाहिँ सर्वसाधारण सरकारका विषयहरूलाई उठान गरिदिएको मात्रै हो। बिर्तामोडका 70 बिघा पनि पीडित हुनु भएन, गिरिबन्धु पनि पीडित हुनु भएन। अब नेताहरूले बेइमानी गरेको छ भनेदेखि त एउटा खरदारले बेइमान गर्यो भने जेलमा जानुपर्ने हुन्छ, अनि नेताले बेइमान गर्यो भने अब अहिले बालुवाटारको फलानो हेऱ्यो भने खालि तल्लो तह मात्रै चाहिँ पीडित भइआएको पाइन्छ। हामीले बोलिदिनु पऱ्यो नि त, हामीले मिनबहादुर मिनबहादुर भनिदिनुको कारण यो थियो नि त। त्यसकारण जनताको आवाज उठाइदिएको के, जनता पीडित हुनु भएन। र लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ कोही पनि पीडित हुनु पर्दैन, लोकतन्त्र मात्रै यस्तो हुन्छ।
डाक्टर साहब, यो जस्तो ओलीको पालामा नै बढी यस्ता कामहरू भए, जस्तो रेलवेका यी कुराहरू, पानी जहाजका कुरा, बुर्ज खलिफा भन्छन् दुर्गा प्रसाई, यस्ता अनुत्पादक क्षेत्रमा अहिले मुलुकले धान्न र भ्याउन नसक्ने अवस्थाहरूमा कर्मचारी भटाभट नियुक्ति गर्ने, अफिस खोल्ने र अरबौँ खरबौँ सिद्ध्याउने यो जुन खालको यो गरे, दुई दुईपल्ट संसद भङ्ग गरे, यो ओलीको काम गराइ चाहिँ त्यस बेलादेखि अहिलेसम्म, अब अहिले पनि उनी विभिन्न खालका विवादहरूमा परिराखेका छन्। विशेष गरी उनले विकासका नाउँमा जुन खालको यो नीति त्यस बेला ल्याएर अहिले यो मुआब्जादेखि लिएर यो बन्धक बन्नेसम्मका सबै कुराहरू जसरी आइराखेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? ओलीको यो विकासबारे सोच्ने तरिका र शैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब म त नेपाली नेताहरूको ल्याकतमा त्यति बढी विश्वास गर्दिनँ। मैले हिजो मात्रै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालासँग कुरा गरेका थिएँ लामो, होइन, हामी दुईजनाको त्यहाँको निष्कर्ष पनि त्यही थियो।
सपना देख्न पनि नपाउने यस्ता महान ओली, दूरद्रष्टा यस्ता खालका चाहिँ विशिष्ट व्यक्तित्व ओलीबा भनेर गीत गाए कार्यकर्ताहरूले, तर परिणाम त एउटा मुलुकको आर्थिक क्षेत्रलाई हेर्ने हो भने त दुखान्तै खालको देखियो नि।
अब सँगसँगै स्वप्नशीलता खराब होइन भन्ने स्कुल अफ थट पनि छैन भन्ने चाहिँ होइन, छ क्या। म आफै चाहिँ मैले अलिकति माओवादीले चाहिँ गर्ला कि भनेर एउटा हृदयको सानो कुनामा सोच राखेकै हो, त्यो चाहिँ म ढाँट्दिनँ। अरू त जति तल आएका छन् त्यति त मैले सोचेको होइन। जस्तो अब बालेन शाहले नै पनि जुन दृढता देखाइराखेका छन् त्यति पनि मैले सोचेको होइन के, किनभने यहाँका मान्छेको ल्याकतै अन्डरमाइन गरेँ क्या मैले। जतिसँग सङ्गत गरियो मैले कमसेकम क्षमताको मान्छेसँग डिल गरेको छैन कि मैले। एक दुईजना बौद्धिकहरू चाहिँ हुन् कि भने जस्तो लाग्छ, नत्र म अन्डरमाइन गर्छु के यिनीहरूलाई। त्यो हिसाबले यिनीहरूबाट त्यस्तो मैले चाहिँ आश गरिनँ। जस्तो त्यहाँ पनि डाक्टर कोइरालासँग कुरा गर्दा 4 जना प्रधानमन्त्रीसँग मैले डिल गरेँ भन्नुभयो। 4 जना प्रधानमन्त्रीमध्ये तपाईँले कुन प्रधानमन्त्रीलाई चाहिँ अलि राम्रो नम्बर दिनुहुन्छ त भन्दा त्यसरी म तोक्न त चाहन्न, तर प्रधानमन्त्रीको रूपमा अलिकति ल्याकत देखाएको चाहिँ सूर्यबहादुर थापाले नै हो भने। अब म छक्क परेँ, सूर्यबहादुर थापालाई त म आफू पनि चिन्थेँ व्यक्तिगत, इन्टायरली मध्ययुगीन भारदार जस्तो हो क्या सूर्यबहादुर थापा चाहिँ, ब्रुटल भारदार हुन्छ नि त्यस्तो हो। त्यस्तो ब्रुटल भारदारसँग बरु केही ल्याकत देख्नु अनि ठ्याक्कै लोकतन्त्रको लागि चाहिँ 8 वर्ष जेल बसेका, केपीको कुरा गर्दा 14 वर्ष जेल बसेकाहरूसँग चाहिँ कुनै भिजनै नहुनु भनेको त हास्यास्पद हो नि, र दुःख लाग्दो पनि कुरा हो नि त्यो। त्यसकारण जति पनि हाई प्रोफाइलहरूसँग अब मेरो अब टेलिभिजनमा प्रोग्राम भएको हुनाले मलाई त्यो एउटा अवसर पनि छ, मेरो आफ्नै पनि एक्सपोजर बन्यो, मेरो आफ्ना फोरमहरू पनि भए, मैले चाहिँ हाई प्रोफाइलहरूसँग चाहिँ विचार आदान प्रदान गर्ने एउटा मौका पनि पाएँ। पाउँदाखेरि म उनीहरूको ल्याकत हेर्छु होइन, उनीहरूको प्रस्तुति हेर्छु, निराश जस्तो नै हुन्छ। फेरि दर्शकहरू पनि मनोवृत्ति हेर्छु नि, दर्शकहरूको मनोवृत्ति हेर्दा पनि त्यस्तो किसिमको विचारहरूसँग भन्दा पनि सस्तो मस्तो कुराहरूसँग चाँडै प्रभावित भइहाल्ने र सम्पर्कमा गइहाल्ने जस्तो मनोभावना अत्यधिक देखिन्छ क्या। त यो आश्चर्यको एउटा फेनोमेना छ क्या हाम्रो समाजभित्र। राम्रा राम्रा उत्कृष्ट विचारहरूले त उत्कृष्ट मनहरूको कमसेकम सहानुभूति पाउनुपर्ने हो, त्यस्तो पनि देखिँदैन। त्यसकारण एकातिर ओलीले ती भनेका कुराहरू कोही केही नहुनुभन्दा कमसेकम एउटा नेतामा एउटा सपना त देखियो नि, त्यसलाई चाहिँ उच्च मूल्याङ्कन, पोजिटिभ मूल्याङ्कन गरिनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेको बुझाइ पाइन्छ। अब म इतिहासको विद्यार्थी भएको हुनाले इतिहासका नियमहरू उल्लङ्घन गर्नुलाई त्यति उचित मान्दिनँ। जस्तो मैले यो रानी पोखरीको कुरा गरेँ, यो धराराको कुरा भयो, अरू जति पनि संरचनाहरू छन् ती संरचनाहरू चलाउने जुन कुरा भयो, सिंहदरबार हस्तक्षेप गर्ने कुरा भयो, त्यो सबै पुरातात्विक दृष्टिकोणले क्राइम हो, त्यस्तो पाइँदैन। किनभने भोलिको पिँढीले रानी पोखरीलाई नै रानी पोखरी भन्ठान्छ, त्यो रानी पोखरी होइन। धरारालाई नै धरारा भन्ठान्छ, त्यो धरारा होइन। त्यो धरारा जस्तो थियो त्यस्तै रेक्टोफिटिङ थ्योरी भन्दो रहेछ त्यसलाई, जस्ताको तस्तै ठुटै त्यसलाई ती राखेर संरक्षण गर्ने र भोलिको पिँढीलाई चाहिँ के देखाउने भने यो भीमसेन थापाको पालामा बनेको धरारा थियो, 72 सालको भूकम्पमा भत्किसकेपछि यसको अवस्था यस्तो छ भनेर त्यसको पुरातत्व, त्यसको वास्तु के के छ त्यहाँ, अब त्योबाट चाहिँ भोलिको पिँढीलाई चाहिँ जानकार गराउने। अब सिंहदरबारभित्र पनि त्यो सिंहदरबार जस्तो अहिलेको पिँढीले त्यो जुन अनामनगरको सडक छ त्यो अनामनगर चाहिँ सिंहदरबारभित्रको भन्ने पनि अहिलेको पिँढीलाई अब भाइहरूलाई पनि थाहा छैन होला, म त मेरो आँखा अगाडि त्यो भएको हुनाले मलाई त्यो थाहा हुने कुरा भयो। अस्ति पनि मैले भने त्यो न्यू प्लाजाको जुन झुरुम्म भएको बस्ती छ त्यो पोखरी हो नि त त्यो। अब भोलिको पिँढीले त त्यहाँ पोखरी थियो भन्ने कुरा त थाहा नपाउने भयो नि त, न्यू प्लाजा भन्ने मात्रै थाहा पाउने भयो। अरू कैयौँ जस्तो यो भोटाहिटीको यो भोत हिती अरे नि त स्थानीय नाममा, त्यो भोत हिती, भोत भनेको भोटतिर जाने होला, हिती भनेको के हो, चौतार हो कि के हो हिती नेवारीमा, भोत हिती। सायद त्यहाँबाट भोटतिर जाने बाटो थियो होला, त्यहाँ मान्छे चौतारीको रूपमा प्रयोग गर्थे, यस्तै केही थियो होला। त्यो चाहिँ अपभ्रमित भ्रंशित हुँदै हुँदै भोटाहिटी भएको हो। त अहिले यहाँ बालेनले बरु यहाँ आदिवासी के के भने नि यहाँका मान्छेले, तिनीहरूले केही पनि सिनको भाँचेन, बरु बालेन चाहिँ अहिले जति पनि पुराना ठाउँहरू छन् तिनलाई रिनोभेट गरेर, जस्तो अब काहीँ चाहिँ यस्ता खालका हिटीहरू भयो, काहीँ चाहिँ यो पोखरीहरू भयो,
पोखरीहरू, अब अहिले पशुपति क्षेत्रका थुप्रै पोखरीहरूको उत्खनन गर्ने भनेर उनी लागिरहेछ,
बास हो कि होइन। जस्तो म जहाँ बसिरहेको छु त्यहाँ चाहिँ घट्टे कुलो भन्ने थियो, त्यो कुलोमा अहिले सडक बनाइरहेछन्। अनि सोकल भिआइपीहरूले चाहिँ मिचेर त्यहाँ पनि घरको बलेसी बनाउने, घर बनाउने यस्तो गरिरहेछन्। तर त्यहाँ त घट्टे कुलो छैन नि त अहिले त। त्यहाँ त कुलोलाई त उनीहरूले त मासे, सडक बनाए या त ढल बनाइदिए। भनेपछि काठमाडौँ कुरूप मात्रै भएन, काठमाडौँको पुरातत्व र काठमाडौँको इतिहास पनि, यसको धरोहर पनि मेट्ने सारा कामहरू यहाँ भयो नि त। र जसरी यसलाई चाहिँ एउटा कङ्क्रिट, सिटी अफ कङ्क्रिट बनाइयो, सिमेन्टको थुप्रो, हेर त यस्तो खलखली पसिना अहिले नत्र यस्तो यहाँ म यहाँ 25 वर्ष अगाडि बस्दाखेरि यहाँ पसिना भन्ने यहाँ आउँदै आउँदैन थियो। र मध्य जेठ असारमा पनि ठुलो घरको चेपमा गइयो भने चिसो जाडो हुन्थ्यो यहाँ, अहिले त्यो हुनै छोड्यो। भनेपछि यहाँको पर्यावरण बिग्रियो, बागमती पुरै चाहिँ ढलमती भयो, सम्पूर्ण व्याप्त फोहोरहरू भए, यो सब त गर्नै पाइँदैन नि त। त यसलाई लिएर एउटा भिजन त आवश्यक थियो,
तर भिजन अर्कैतिर दुरुपयोग भयो।
तर भिजन चाहिँ अर्कैतिरको उपभोक्तावादमा चाहिँ त्यो लिप्त भएर गइदियो,
कसरी मोटो रकम हत्याउने, के गर्दा छिटो बाटोबाट कमिसन आउँछ भन्दा ड्याङ्ग बिल्डिङ बनाउने, सिंहदरबारभित्र एउटा बिल्डिङ बनाउने संसद भवन, दमकमा गएर बुर्ज खलिफा बनाउने, कुनै कहाँ गएर खेत खेतमा पुल हाल्ने बाटै नभएको ठाउँमा, यसो गरेपछि गप गप अनि चाहिँ कमिसन दाब्ने, यतातिर केन्द्रित भयो राजनीतिको विकासको बाटो चाहिँ।
त्यो मात्रै भयो। बस।
त्यसले गर्दा अहिले धेरै आलोचना छ। अब अनेकौँ कोणबाट हेर्दाखेरि पनि केपी ओलीका टावर र रेल मार्ग पानी जाँच चाहिँ काहीँ पनि वैज्ञानिक र उपयुक्त विधि देखिँदैन। अब नेगेटिभ खालि पोजिटिभ हेरेनन् भन्ने खालको उनको गुनासो पनि छ। तर उनले गरेको संसद विघटन र उनले बनाएको बुर्ज खलिफा उस्तै देखिन्छ डाक्टर साहब। त्यो वास्तवमा अनुत्पादक ढङ्गले अरबौँ सिद्ध्याउने काम नै भएको छ। तर अब यसलाई कसरी बुझ्ने, त्यसको सदुपयोग कसरी गर्ने, संरचना बनाउ राम्रै भएको छ तर सदुपयोग नहुँदा यसले गलत सन्देश दिइराखेको स्थिति छ। अब नगर्नु पर्थ्यो, गरिसकेपछि सदुपयोग कसरी भन्नेतिर फेरि कसैको ध्यान पुगेको छैन। जसले यो बनाउन पहल गरे उनीहरूको पनि ध्यान पुगेको छैन। त्यस कारणले पनि यो बढी प्रश्न भइराखेको छ। अब बेरोजगारीको समस्या यस्तो छ। अब यस्तो बेला विकासका कुरा, निर्माणका कुरा, बजेटका कुरा पनि छन् र छलफल भइराखेका छन्। के देख्नुहुन्छ डाक्टर साहब, यो बजेट अहिले जे आएको छ यो बजेटले विकास देला त? भएका बजेटको सदुपयोग गर्न नसक्दा हालत त्यो छ। अब नभएको बजेटभित्रबाट बनेको बजेटले विकास दिन्छ भन्ने सपना बाँडेर दलहरू हिँडिराखेका छन्, नेताहरू। तपाईँ के देख्नुहुन्छ?
होइन, त्यो त हिजो पनि डाक्टर विमल कोइरालाले मसँग त्यो भनेका थिए, तर त्यो मेरो बजेट सम्बन्धी डिबेट नभएको हुनाले म त्यताबाट अगाडि बढिनँ। तर जो वित्तीय व्यवस्थापनमा जति रकम चाहिँ विनियोजन गरिएको छ त्यो भनेको चाहिँ ऋणको ब्याज तिर्ने पैसो हो, त्योभन्दा थोर चाहिँ पुँजीगततर्फ विनियोजित छ भन्ने छ, हिजोको कुरा भयो। अब चन्द्र भण्डारीले त ती हाउसमा भनेका हुन् कि कहाँ भनिरहेछन्, उनले भनिरहेछन् 11 खरबको राजस्व छ, योचोटि 12.5 को चाहिँ अपेक्षा छ, 11 खरबको चाहिँ राजस्व छ, 12 खरबको चाहिँ तलब भत्ता छ, 4 खरबको चाहिँ ब्याज तिर्नुपर्छ। कसरी विकास हुन्छ भनेको भन्दै थिए त। अनि उनीहरू नै त्यही भनिरहेछन् त, हामीले बोल्नुपर्छ यसमा। मैले भनेको चाहिँ के थियो भने 60% बजेटको 60% तलब भत्तामा जान्छ, 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ, 80% भयो नेट हो नि त। तलब नदिकन हुँदैन, ऋण नतिरिकन हुँदैन, ब्याज तिरेन भने त देशै धरोटीमा गइहाल्छ। 24 खरब ऋण पुगिरहेछ, 20% रह्यो भने त पुँजीगत खर्च गर्ने पैसो, हाम्रो विकास निर्माणको पैसो त यति त हो, 20% त हो, 4 खरब 20% भनेको होइन। अब यो 20%बाट कमिसन र चुहाटमा कति छुट्याउने? ल भाइले नै छुट्याउँ, कति छुट्याउने? कमिसन र चुहाट बिना त केही पनि काम हुँदैन होला।
15% चुहाट भनौँ न, 5% विकास होला,
अनि 5%बाट के विकास हुन्छ त? मैले चाहिँ 10% भनिदिएको,
15% चाहिँ चुहावट हुन्छ डाक्टर साहब,
ल मैले चाहिँ 10% भनिदिएको छु, 10% भयो भने रह्यो 10%,
होइन 15 हुन्छ।
ल 15 5% अनि के विकास हुन्छ त? एउटा बाटो पनि बन्दैन 5%ले।
अहिलेसम्मको अनुभव 15 घोटाला भएको छ चुहावट।
ल ठिक छ, 15 भयो भनेदेखि अनि 5%ले के विकास हुन्छ त? के विश्वास गरौँ हामी? 5% बजेटको 5%ले के विकास हुन्छ त कुनै पनि देशमा? मैले भनेपछि 100 वर्ष हाम्रो देश विकासको पथमा जान सक्दैन। जस्तो एउटै गोदावरीमा 1 अरबको घोटाला भयो भन्ने कुरा आयो, अब त्यो यिनीहरू मान्दैनन्, किनभने अख्तियारको प्रमुख अर्कै पार्टीको छ, मान्दै मान्दैनन्, यो प्रतिशोध हो भनिदिन्छन्। न्यायालयले फैसला गर्छ, अर्कै पार्टीको न्यायाधीश भएको हुनाले हामीलाई प्रतिशोध साँधे भन्छन्, मान्दै मान्दैनन्। प्रहरीले पक्र्यो भनेदेखि यो हुँदै होइन, प्रहरीलाई राजनीति रविले लगाएको भनिदिन्छन्, अनि रविलाई नै लग्यो भनेदेखि यिनीहरूले षड्यन्त्र गरे भनिदिन्छन्। अनि यो त खालि हामी पर्न मात्रै बाँकी छ, हामी पऱ्यो भने के भन्ने होला न फेरि? त्यो जर्मन कविले भने जस्तो क्या, उसलाई पक्ड्यो समाजवादी थियो याद गरिन, उसलाई पक्ड्यो नाजी अर्को यहुदी थियो याद गरिन, लास्टमा मलाई पक्ड्यो मेरो लागि बोलिदिने कोही पनि भएन भने जस्तो दिन आयो क्या आएन यो देशमा। किनभने यिनीहरूले नै भनेअनुसार चाहिँ 11 खरब चाहिँ कम्प्लिट बेरुजु छ, 17-18 खरबको व्यापार घाटा, 18.5 खरबको बजेट, 11 खरब बेरुजु, 24 खरब ऋण। अनि देश पोको पर्दैन भने हुँदैन। हामीले हस्तक्षेप गर्नुपर्छ। अब हामीले बोल्नु पनि पर्यो, खोल्नु पनि पर्यो।
डाक्टर साहब, यो लामो समयदेखि भन्दै आउनु भएको छ हस्तक्षेप गर्नु पर्यो, हस्तक्षेपका विधि पनि भन्दै आउनुभयो, तर जित्छन् सुवाङले, अहिले यत्रो भइरहेछ, हस्तक्षेप गर्नु पर्यो भन्ने आवाज तपाईँले दिइराख्नु भएको छ, यी खबरदारीहरू भइरहेछन्। उहाँ बाउ राष्ट्रिय सभामा, छोरो मुख्यमन्त्री त मधेसमा भइराखेकै छ।
यस्तो छ। त्यसकारणले यो कसरी सुधार होला भन्ने एउटा पाटो छ। जसरी अहिले यी प्रश्नहरू उठेका छन्, केपी ओली हिजो दुई तिहाईको सत्तामा हुँदाखेरिदेखि र अहिले गठबन्धनको हालीमुहालीमा हुँदासम्म आफ्नो छविलाई व्यवस्थित गर्न नसकेको देखियो। अहिले प्रचण्डभन्दा बढी आलोचनाको शिखरमा केपी ओली छन्, प्रधानमन्त्री त पुष्पकमल दाहाल हुन्। अब यस्तो बेला केपी ओली फेरि विभिन्न खालका प्रश्नहरू विवादहरूमा ओलीले झेल्नु परिराखेको स्थिति छ र उनले त्यो छवि गिर्दो गिर्दो छवि बनाइराखेको देखिन्छ। यस्तो किन भइराखेको छ? ओली किन यसरी आफूलाई अप्ठ्यारो पार्ने काममा संलग्न भइराखेका छन्?
अब यो मुख्यमन्त्री,
अहिले त झन् महिलालाई अपमान गरेको भन्ने आरोप, त्यसमा पनि कम्युनिस्ट पार्टीको नेता केपी ओली यत्रो वर्ष जेल बसेको, कम्युनिस्ट पार्टीमा महिलालाई हेर्ने छुट्टै खालको दृष्टिकोण हुन्छ भन्थे उहिले त। अब डाक्टर साहबले त्यो सुन्नुभएको पनि होला। अहिले केपी ओलीमाथि महिलामाथि अपमान गरेको भन्ने खालको प्रश्नले गाँजेको छ। यसैले सत्ता गठबन्धनमाथि पनि प्रश्न आदि इत्यादि पनि भइराखेको छ। केपी ओली किन यस्तो उटपट्याङ कुराहरूमा फसिरहन्छन् डाक्टर साहब, के हो?
अब यसमा प्रकरण एकबाट नै सुरु गरौँ। यो मुख्यमन्त्री सम्बन्धी कुरामा मलाई बिहान सप्तरीबाट नै फोन आइरहेको थियो। एउटा मुन्द्रा भन्ने मेरो एउटा मारवाडी समुदायको साथी थियो। यो चाहिँ पैसाभन्दा अरू चिजले काम गरेको होइन, यो पैसाको यो परिणाम हो भन्ने रिमार्क थियो उताबाट। अब नातेदारी त यहाँ हाबी नै छ, कसरी भयो के भयो त्यो भोलिका दिनमा आउँदै नै जान्छ। जहाँसम्म यो केपी ओली महिला इत्यादि कुरा छ, यो उनको जुन सस्तो बोलिरहने, जथाभावी प्रतिक्रिया दिएर हिँड्ने, बडी ल्याङ्ग्वेज नमिलाउने जुन एउटा शैली छ त्यसको कोपमा उनी पर्दै गरेको भन्ने कुरा चाहिँ प्रष्टै छ। अब उनले चाहिँ संयमित हुनु, किनभने हाम्रो त सबैभन्दा माथिल्लो निकाय हो नि केपी ओली भनेको त अहिले त। अब त्यो निकायले नै यस्तो किसिमको सस्तो मस्तो कुरा गर्दै हिँड्ने हो भने त भोलि न्याय माग्न हामीले कहाँ जाने त? न्याय दिने भनेको अन्तिम अभिभावकले हो। नेल्सन मण्डेलालाई अनेक यस्तै खालका मान्छेहरू चाहिँ नेल्सन मण्डेलाले कहिलेकाहीँ पिकअप गर्थे अरे क्या, जसले उनको आलोचना गर्थ्यो इत्यादि। नेल्सनजी किन तपाईँलाई नै आलोचना गर्ने मान्छे यसरी भनेर भन्दाखेरि चाहिँ उनी होइन, आलोचना गर्ने मान्छेले पनि आँखा खोलिदिन्छ, त्यस्ता मान्छेलाई पनि वरिपरि लिएरै हिँड्नुपर्छ भन्थे अरे क्या। मेरो टिभी सोमा चाहिँ डाक्टर बाबुराम भट्टराई चाहियो, डाक्टर बाबुराम भट्टराई चाहियो, कतिले प्रचण्ड चाहियो, योचोटि त श्रम मन्त्री ल्याउनु पर्यो इत्यादि भनिरहेछ। मैले डाक्टर बाबुराम भट्टराईलाई फोन गरेँ, म त्यो टिभीमा आउँदिनँ किनभने त्यो टिभीले मलाई गाली गर्यो भन्थे। अब यस्ता छन् हाम्रो देशका नेताहरू। अब कसैलाई पनि आलोचना गर्नै हुँदैन, उनीहरू रिसाइहाल्छन्, व्यक्तिगत रूपमा लिइहाल्छन्। अब प्रचण्ड त दुर्ग किल्ला नै भइगयो, जनताले त मागिरहेछ नि त। हामीलाई त धेरै मानिसले चाहिँ जनताको कुरा लगेर सुनाइदियो, जोडिदियो भन्ने कोणले पनि मान्छेले हामीलाई हेरिराखेका हुन्छन्। त्यसकारण हामी कहिले गिरिबन्धुको कुरा गरिरहेका हुन्छौँ, कहिले बिर्तामोड बस पार्कको कुरा गरिरहेका हुन्छौँ, कहिले एसियन हाइवेको स्थलगत निरीक्षण गर्न जान्छौँ, कहिले चाहिँ न्यु रोड सडक स्थलगत निरीक्षण गर्न जान्छौँ, कहिले चाहिँ गौशाला, कहिले चाहिँ बन्चरे डाँडा, कहिले चाहिँ सिसडोल। यो निजी क्षेत्रले चाहिँ सामाजिक जागरणको लागि गरेको प्रयास हो र यस्तो किसिमको प्रयासलाई पनि राज्यले त thank you पो गर्नुपर्ने, ओहो भनेर उनीहरूसँग, उनीहरू त हामीलाई खोजी खोजी जोडिनु पो पर्नेमा यो शैलीको नेतृत्व हामीसँग भइदियो। त्यसपछि उनीहरू एकाङ्गी भएर गएर उनीहरूको वरिपरि जो चट्टाबट्टाहरू हुन्छन् तिनीहरू केपी ओलीको जय जयकार, प्रचण्डको जय जयकार मात्रै गरेर आफ्नो उल्लु साध्ने डफाले मात्रै उनीहरूलाई चाहिँ घेरिराखेको हुन्छ। अब त्यो भएको हुनाले उनीहरू चाहिँ एकाङ्गी हुँदै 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 फेरि जनता भन्ने कस्तो छ, अघि हामीले चाहिँ सुवाङ नेमाङ इत्यादि कुरा भन्यौँ होइन। अब वंशवादलाई नै ऊ पक्ष पोषण गर्छ, त्यसैमा उसले चाहिँ पार्टीको भविष्य देखेको छ, त्यही नै उसको विचारमा सबभन्दा ठुलो चाहिँ जनवादी क्रान्ति हो। त्यसकारण मैले यसलाई नियतिको थाप्लोमा हालिदिएको छु क्या, कि बदल्नु पर्यो यसलाई हामीले, कि हामीले अझ खुम्चेर भारी बोक्नु पर्यो। 21औं शताब्दीको मान्छे भारी बोकेर हिँड्ने होइन नि त। 21औं शताब्दीमा त विज्ञान प्रविधि प्रयोग गरेर भारीलाई ट्रकमा हालेर ट्रकबाट पो सामान ढुवानी गर्ने हो त? होइन, म भरिए हुन्छु, भारी नै बोकेर साँगुरीको उकालो ओह्रालो गर्छु भन्छ भने त धरान धनकुटा सडकको केही अर्थ भएन नि।
डाक्टर साहब, यो जाँदा जाँदै यो ओली र रवि अथवा रासोपा र एमाले बिचको जुन अहिले खटपट भनेर बजारमा आइराखेको छ, यसले के सङ्केत गरेको छ?
होइन, यो त उनीहरू बेग्ला बेग्लै स्कुल अफ थटका मान्छेहरू हुन् होइन।
अनि यो गठबन्धन सत्ता राजनीति भाँजो हाल्ने आदि इत्यादि भन्ने कोणबाट पनि हेरेका छन् मान्छेले।
ओली होइन, त्यो त उनीहरू अब त्यो त ढिलो चाँडो जस्तो भनौँ न, सबैभन्दा ठुलो कुरा त विचार नै हो। त्यसकारण गठबन्धन भन्ने कुरा वैचारिक आधारमा हुन्छ, मुद्दाको आधारमा हुन्छ, यो त स्वार्थको आधारमा मात्रै भयो नि त। एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई हेर्ने, कसरी बाँच्ने आफू, कसरी आफ्नो अनुकूल गर्ने भन्ने भन्दा परतिर त त्यसरी हेर्ने हो भने त प्रचण्ड नै पल्टुराम हुनुपर्ने कुराको के अर्थ थियो र? के पनि अर्थ थिएन। जब प्रचण्डलाई बिना अर्थ पल्टुबाजी हुन हुन्छ भने रविलाई किन हुँदैन भन्ने कुरा भयो। अब केपी ओलीको कुरा गर्दाखेरि उनको मुख्य चासो भनेको त्यति बेलाको गठबन्धन तोड्नु थियो। त्यो किन तोड्नु थियो भनेदेखि केपी ओलीलाई एमालेलाई अनावश्यक रूपमा काङ्ग्रेसले कोतरेको थियो। त्यसकारण यो सबै कुराको जिम्मेवारी काङ्ग्रेसको टाउकोमा जान्छ म भन्थेँ नि। उनीहरू यो कुरामा अहिले पनि मान्दैनन्। उनीहरू यो कुरा जति यो कुरा मान्न उनीहरू ढिलो गर्छन् त्यति नै क्षति हुन्छ उनीहरूलाई, किन उनीहरूको कारणले यो स्थिति आयो नि त। बाँकी चाहिँ अहिले त भनौँ न अब केही नै मिल्दै मिल्दैन। एमाले, माओवादी, रासोपा अलिअलि मिल्ने भनेको उपेन्द्र यादव हो, त्यहाँ उनीहरूले त्यस्तो गरिदिए।
मधेसमा त्यस्तै गरिदिए, फेरि चोटमाथि चोट छ अहिले उपेन्द्रलाई।
अब उपेन्द्रलाई त उनीहरूले अहिले लखेटेका छन्, ठिकै छ होइन, तर योचोटि उनले लखेट्याइ खानुपर्ने अवस्था होइन। जनताले त हेर्दो नि त, जनता त हेरिराखेकै हुन्छ। जस्तो माओवादीकै कुरा गरौँ न, कहाँ आइपुग्यो त माओवादी, हेरिरहेको हुन्छ नि जनता।
जनता लखेटै लखेटै छन् जनता।
अनि त्यस कारणले उनीहरूले, मैले भनिहालेँ नि, चाँडोभन्दा चाँडो उनीहरूले चाहिँ आफूलाई समीक्षा गरेर बाटो करेक्सन गरे भने म भन्न सक्दिनँ, होइन भने यो उनीहरूको लागि आत्मघाती बाटो हुन्छ। र रवि लामिछानेले पनि एकपछि अर्को गल्ती गर्दै गयो भने उनलाई पनि आत्मघाती हुन्छ यो फेरि। तर नेपाली जनता, किनभने रवि लामिछानेबाट परिवर्तनको पछिल्लो अपेक्षा मेन्टेन होला कि भनेर उनीहरू अलिकति हौसिएका थिए, तर अब त्यो पनि सत्ताकै साझेदारी पुगिसकेपछि अझ अनेक किसिमका आरोपहरू तिनको टाउकोमा मडारिन थालेपछि जनता त थप निराश भइराखेको छ। योले फेरि जनता पुरानैतिर फर्किनको लागि विवश छ भन्ने कुरा चाहिँ इलामले पनि देखायो। होइन भने त्यहाँ इलाममा 100% रासोपाले जित्यो।
अब अहिले रासोपाका नेता अध्यक्ष रवि लामिछानेमाथि आरोपका कमी भएनन्, सहकारीको एउटा गम्भीर आरोप उनीमाथि छँदैछ। अहिले त झन् सम्भव सिरोहियाले सहकारीको समाचार लुकाइदिनु भनेर उनले गरेको आग्रह नमानेपछि उनले मेरा बालाई दुःख दिए भनेर सार्वजनिक रूपमै बोलिदिए। अहिले रविमाथि अर्को खालको यो पनि छ, उनी भित्रभित्र सहकारीका घोटालाका सूचनाहरू लुकाउन चाहिँ लागि परेका थिए भन्ने खालको कोणबाट पनि उनको आलोचना सुरु भएको छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
जस्तो गगन थापाले के भनेको छ भनेदेखि मलाई प्रधानमन्त्री अफर गरेको भन्ने कुरा रविले पुष्टि गरिदिउन् न त भनेको छ। एउटा गम्भीर एउटा यो प्रश्न हो। नेपाली नेताहरूमा त कसैमा पनि भर गर्न सकिँदैन, मेरो त कुरा क्लियर छ। अब सम्भवले भनेको कुरा त्यसो भने कसरी हुन्छ, पुष्टि गरिदिउन् न त उनले। किनभने रवि लामिछानेमाथि लगाएका सबै आरोप उनले अस्वीकार गरेका छन्। मेरो भनाइ चाहिँ के छ भने कसरी हुन्छ रवि लामिछानेले गरेको गल्ती पुष्टि हुने गरी ल्याउन कुन माध्यमले र कुन विधि र प्रक्रियाले कुनै पनि चिजलाई टेस्ट गर्ने प्रचलन हाम्रो राज्यमा के छ त त्यस्तो? यहाँ त यति चिजको भ्रष्टीकरण भएर गयो कि कसले भनेको कुरा पत्याउने र कसले सही बोलिरहेछ, कसले झुटो बोलिरहेछ। जस्तो अब केपी ओली गिरिबन्धुको कुरा सोध्यो भने बालेनलाई सोध भनिदिन्छन्, अब प्रहरीलाई गएर सोध्यो भने रवि लामिछानेलाई सोध भन्देला भोलि, रवि लामिछानेलाई गएर सोध्यो भने भोलि आउनु न भन्देला पर्सि। अनि कहाँबाट के पाउँछौँ त भने हामीले? त्यसकारण आरोप प्रत्यारोप भन्दा पनि चाँडोभन्दा चाँडो यो छानबिन समिति इत्यादिबाट केही निष्कर्ष आउँछ भनेर कसैले सोचेको छ भने त्यो नसोचे हुन्छ, आउँदैन।
त्यसबाट कुनै निष्कर्ष निस्किँदैन। मैले सुनेको त के छु भने यसरी अल्मल्याइ अल्मल्याइकन चाहिँ भ्यागुर खेदे जस्तो खेदाखेद गर्ने, लास्टमा चाहिँ बचतकर्ताहरू मात्रै पीडित हुने, योभन्दा परतिर यहाँबाट हुँदै हुँदैन भन्ने छ। आएर बसिदिन्छ, 2 वर्ष जेल बसिदिन्छ, इच्छा तामाङ त जेलै बसिरहेछ, अर्को जेबी राई पनि सबै शान्ति भएपछि फर्केर आउँछ अरे, 5 वर्ष जेल बसिदिन्छ, 1 अरब रुपियाँ पच हुन्छ, सक्यो। अनि यसबाट के न्याय हुन्छ त भने हामी यो कुरामा खेल्छौँ। उहाँ मान्छे ऊ पोखराको मलाई एउटा भनिरहेको थियो, यो एउटा कुन चाहिँ सूर्यदर्शन कि कुन चाहिँ पोखराको डुब्यो भन्ने बित्तिकै एउटाको 30 लाखको बचत रहेछ अरे, तुरुन्त ब्रेन हेमरेज भयो। यो
त्यस्तो भइरहेछ। एकजना आफन्तको, एकजना महिलाले आफ्ना दिदी भिनाजुको पैसा बढी ब्याज आउँछ त्यसमा राख्नुहोस् सुरक्षित हुन्छ भनेर विश्वासले लगेर 70 लाख सहकारीमा राखिदिन्। त्यो सहकारीको अहिले सबै टाट पल्टेर सहकारी भागेपछि अहिले चाहिँ अर्को 3 चोटि सुसाइड गर्ने प्रयत्न गरिसकिन् ती जसले राख्न लगाइन् त्यहाँ, तिनको चाहिँ अहिले त्यस्तो हालत छ। यी काठमाडौँभित्रकै घटनाहरू हुन्।
भने बस भनेपछि गम्भीर हुनु परेन मान्छेले, अर्कालाई रुवाएर अर्कालाई दुःख दिएर आफू शान्त भएर बस्ने, आफू समस्या मुक्त हुने, आफू ऋण मुक्त हुने, यस्तो पनि मान्छेले गर्ने व्यवहार हो यो। त व्याप्त छ नि हाम्रो समाजमा आज यो समस्या।
एकैचोटि ठुलो परिणाममा मान्छे जखम गराइयो यो सहकारीबाट।
त्यसकारण तुरुन्त हस्तक्षेप गर्नुपर्छ। रवि लामिछानेहरूले पनि भन्नुपर्छ के भएको बाबु यो आखिरी भएको के हो, यो के गर्दा यसको ठ्याक्कै केस वाइज क्या हामी हेर्दैछौँ गर्दैछौँ होइन। त्यतिन्जेलमा त मान्छे ऊ दुर्गा प्रसाई भन्दैछन् निगुरो बेचेको, साग बेचेको, मकै पोलेको, त्यस्ताहरूले सङ्कलन गरेको पैसो हो सहकारी भन्ने पैसो चाहिँ पाप लाग्दैन भने।
त्यस्तो पनि हो। अब तस्करहरूका पनि होला नि केही सीमित मात्रामा, तर अधिकांश चाहिँ यस्तै मान्छेहरूको बचत हो त्यो।
ए बाबा तस्कर होला भनेर त्यसो भने त चाहिँ तस्करीको पैसा बिना त चुनाव पनि जितिँदैन, होटल पनि खुल्दैनन्, गाडी पनि चढिँदैन।
सहकारीमा चाहिँ स्रोत देखाउनु नपर्ने हुनाले कतिपय स्रोत देखाउन नसकिने पैसाहरू पनि गएका छन् भन्ने पनि छ डाक्टर साहब।
होइन त्यो त राज्य के, त्यसो भने राज्य के को लागि त? यहाँ सुनाएको देख्ने, कैलाश सिरोहीलाई समातेर नक्कली नागरिकता भनेर देख्ने, फलानु देख्ने, अनि तस्कर चाहिँ नदेख्ने, त्यस्तो कहाँ भन्न पाइयो र? तस्करी अर्कै पाटो भयो। तर जसले पसिनाबाट, जसले चाहिँ नियमअनुसार आफ्नो बचत गरेको छ उसलाई तस्करीसँग जोड्न त कहाँ पाइयो र? त्यो त अन्याय हुन्छ नि। त्यस्तो त हामीले भनिदिनु पनि हुँदैन।
होइन, त्यस्तो पाटो पनि त्यसमा आबद्ध छ भन्न खोजेको। तिनीहरूका पनि अब अहिले त घोप्लाबाजीमा परे, तर पैसा चाहिँ त्यस्ता पैसाहरू पनि सहकारीमा प्रयोग भएको छ भन्ने बाहिर बुझाइ छ भन्न खोजे अब मैले। डाक्टर साहबले विषयहरू राखिदिनु भयो। के भन्नुहुन्छ त डाक्टर साहब, यो सहकारीमा त गाँठो पऱ्यो नि त, अब यसको निकास के हो त? रवि पटक्कै आफ्नो नैतिक एउटा बल प्रयोग गर्न सकिराखेका छैनन्, उनले नैतिक जिम्मेवारीले पनि लिन सकिराखेका छैनन्। प्रश्न उनीमाथि छ, तर यो उनीमाथि उनको जति हो त्योभन्दा बढी उनलाई आरोपित गरिएको कुरा पनि उति नै सत्य हो। फेरि सबै सहकारीको घोटाला रविले गरेको हो भन्ने कोणबाट व्याख्या भइरहेको छ, यो त सत्य होइन। अब सहकारी एउटा बृहत विकराल समस्या भएको छ, तर अहिले आलोचनाको आरोपको केन्द्रमा रवि लामिछाने पनि छन्। अब यसको समाधान के त?
होइन, यो आरोप रवि लामिछाने माथि होइन के, यो आरोप त्यो गृहमन्त्री भन्ने पदमाथि हो के बाबु, किन नबुझेको?
र त होइन, गृहमन्त्री रवि लामिछाने भएको हुनाले
त्यसकारण उनको लागि सबैभन्दा राम्रो भनेको त्यहाँबाट बाहिरिने हो क्या।
बाहिर बित्तिकै यो हल हुन्छ,
हल हुँदैन, तर एउटा नैतिकताको कुरा आयो नि त यहाँ। नैतिक बल चाहिँ उनको कोर्टमा पुग्छ, त्यसपछि उनले चाहिँ यसमा बहस गर्यो भने मान्छेले पनि ध्यान दिन्छ र उनले होइन त्यो मैले भनेको।
पत्याउँछन्, मान्छेले पनि सुनिदिने कुरा हुन्छ।
अब यो त उनले नगरे पनि यो गरेको छ भनिदियो समाजले, उनी बलै गरिकन गरेको छैन भन्छन्, समाज मान्दै मान्दैन। त्यसकारण मैले भने बचतकर्ताहरू नै के सडक, जस्तो पोखरामा एकचोटि देखाएछन् नि त, प्रधानमन्त्री उल्टो रिसाएर आए, तिमीहरूलाई त मैले बचत कुनै कति 10 लाखको दरले फिर्ता गराउने खालको निर्णय यहाँ गराइराखेको थिएँ, मलाई नै कालो झन्डा देखायो भनेपछि प्रधानमन्त्रीले पनि रविको समस्या त ओन गरे भन्ने देखियो नि त। रविले गल्ती गरेको छैन भन्नेतिर चिजको, अथवा सरकार रविलाई उन्मुक्ति दिनेपट्टि छ भन्ने देखियो नि त। झन् कन्फ्युज भयो यसमा। यसमा हामीलाई चाहिएको के भने ठ्याक्कै भएको के छ, हामीलाई चाहिएको यो हो नि त, भएको के छ त यसमा? कहीँ त विचलन भएको छ सहकारीको पैसो, कोद्वारा कसरी विचलित भएको छ त यो?
जीबी राई नै हो भने जीबी राई भनिदिउँ, उसको टाउकोमा बिगो ठहर गरिदिउँ, रविलाई उन्मुक्ति गरिदिउँ न, सिद्धिहाल्यो नि। नत्र भने हिजो उनी क्याबिनेटमा नजाँदासम्म त यो कुरा प्रखर भएर त आएको थिएन। जुन दिन उनी शक्तिमा गए त्यसपछि नै यो प्रखर भएर आयो। त्यसकारण त्यो गृहमन्त्री भन्ने पदै अहिलेको घाँडो हो। जबसम्म रवि त्यहाँ छन् तबसम्म यो घाँडो पन्छिँदैन। किनभने त्यो छानबिन समितिले पनि गृहमन्त्रीले गरेको छैन भन्ने भन्दा अर्को निष्कर्षै निकाल्न सक्दैन। भनेपछि त यो त कहिले पनि अन्त्य नहुने भयो, पीडित त झन् पीडितमा त झन् पीडित हुने भयो।
पीडित त पीडितको पीडित हुने भयो।
अनि यसको के अर्थ हुन्छ त भने त्यो बेलासम्ममा रवि लामिछानेको क्रेज पनि भत्किने बिग्रिने मात्रै हुन्छ, फाइदा त फेरि यिनै ठुला दलहरूलाई मात्रै हुन जाने भयो। अनि यसबाट रासोपाको पङ्क्तिलाई पनि के मिल्न गयो त भनिदिएको मैले। अब यो भन्यो भने रवि लामिछानेलाई नै राम्रो लाग्दैन। रवि लामिछानेलाई राम्रो के लाग्छ, एकदम रविजी ज्यान जान्छ गृहमन्त्री छोड्नु हुँदैन, जेसुकै होस् भनिदियो भने आनन्द लाग्छ उनलाई। फेरि त्यस्तो काम त गर्न सकिँदैन होला नि त। त्यही भनेर मैले सुरुमै भने रवि लामिछाने अहिले पावरमा जानु उचित छैन। किन रवि लामिछाने भनेको भोलिको विकल्प हो, भोलिको सपना हो। अब भन्दा भन्दा हाम्रो घाँटी सुकिसक्यो, उनीहरूलाई छुँदैन, अब हामी के गर्न सक्छौँ त?
डाक्टर साहब के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ यो जुन खालको कोपमय खालको पङ्क्ति परेको छ नि, सहकारीको कोपमा, मिटर ब्याजको कोपमा, असन्तुष्टिका कोपमा, निराशाको कोपमा जो मान्छेहरू अहिले छन् उनीहरूलाई चाहिँ तपाईँको के भन्नु छ?
अब मेरो जीवनको अनुभवले चाहिँ के बतायो भनेदेखि मान्छेलाई सहयोग गर्नु बेकार हो एक, सहकारीको अर्थ छैन दुई, अरू जम्मै लगानीका जति पनि क्षेत्रहरू छन् ती भरलाग्दा छैनन् अहिले। यो कुरालाई दिमागमा राखेर जीवन चलाउँदै गरौँ। जीवन रहे त लाग्छ नि त भोलि, जीवनै रहेन भने भोलि के गर्नु र? पुण्यप्रसाद आचार्य आगो लागेर मैले दुनियाँको लागि एकछिन रमाइलोको दुःखको विषय त भयो होला, त्यसपछि त कथाको अन्त्य भयो नि। त्यसपछि समाजले 2 लाख 20 लाख उठायो भन्ने त म सुन्थेँ, त्यसपछि त उनीहरूको समस्या त उनीहरूसँगै रह्यो। भनेपछि यही कटुतालाई हामी हृदयङ्गम गरौँ, यही नै वास्तविकता हो, बाँकी जम्मै गफ हो। म त दुनियाँलाई यही भन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।